सब यस्तो निहुरेका छन्। यस्तो कुरामा पनि बोल्नु भनेको त मरे जस्तै लाग्छ मलाई त। यस्तो पनि कुरा गर्ने गाँठे हामी हत्तेरीका।
पीडा
फेरि यो पनि विषयवस्तु रहेन। अब नेता जेलमा छन्, उनी राजीनामा दिएर हिँड्छन्, पर्खिनुपर्ने विषय हो नि त त्यो। रवि लामिछानेबाट पनि समाधान नआइसकेपछि हामी विलखबन्दमा परेका छौँ। शेरबहादुरकै हेरौँ न, अब आफू चाहिँ खुट्टा टेक्न नसक्ने अवस्थामा छन्, पावर सेयरिङको अवस्था छ, स्वास्नीलाई अगाडि बढाए, छोरो तत्पर छ, बुहारीलाई पनि ऊ पेन्टी नै लगाएर देखाइसकेपछि प्रस्तुति त गरेको होला नि त। यसमा विचार विमर्श गऱ्यो भने थुनिदिने हुन् कि फेरि राजनीति कठोर हुन्छ। यो काँडै काँडाले घेरिएर उठौँ जागौँ साथी हो, ढिलो होला है भोलि गएर, थाहा छैन जीवन किन यति कठिन हुन्छ।
फेरि आन्दोलनको घोषणा राजावादीहरूले गरेका छन्।
खोइ त शक्ति के आइडियोलोजी हो त यिनीहरूको? अब उनीहरू एक दिन चाहिँ नारा जुलुस गर्छन्, त्यसपछि सुतेर बस्छन्। चाहिँ सेनाईलाई त्यहाँ थुनछेक भयो, अब उनको पक्षमा नारा जुलुस क्रिया प्रतिक्रिया खोइ त। दुर्गा प्रसाईको त्यही छ। अहिले त डरलाग्दो स्थिति के छ भने यिनीहरूले मुलुक नै व्यवस्थापन गर्न अर्कालाई दिने त होइनन् भन्ने पनि डरलाग्दो एउटा। विद्या भण्डारी गुटगत हरकत गरिरहेछन्, त्यहाँ पुनरुद्धाको खेल खेलिरहेछन्, त्यसको लागि महिला नेत्रीको नाममा तिनीहरू तयार हुन् भनेदेखि त नेतृत्वले त दपेटा दिइहाल्छ नि त। अब यदि यो हो भने त सरकार जान्छ। प्रचण्डले त्यही भनिरहेछ, जादुको गणितको जादु बत्तिसको जादु नचल्ने होइन, तर यो आफै कुहियोस्, मलाई त्यसैमा राम्रो हुन्छ भनेर किच्चा हाँसिरहेछन्।
अहिले आएर उद्योग बेच्ने निजी क्षेत्रलाई दिने भन्ने कुरा कस्तो खालको कुरा हो? काङ्ग्रेसका शेखर कोइरालाको धन्दा कस्तो हो डाक्टर साहब, बताइदिनुहोस् न।
शेखर कोइराला बारम्बार एउटा अपरिपक्व नीति लिएर आइरहेको देखिन्छ। राजनीति कठोर हुन्छ, यो काँडै काँडाले घेरिएर उम्रिएको गुलाबको फुल हो, मैले कतिचोटि भनी पनि सकेको छु। गुलाबको फुल टिप्ने हो भने काँडा भएर गुज्रिनुपर्छ, काँडा भएर गुज्रिँदाखेरि खुट्टा रक्ताम्य हुन्छन्। जेल नेल त्यसको एउटा दृष्टान्त हो। केपी ओली त्यसै त्यहाँ पुगेका हुन् र 14 वर्ष चाहिँ त्यहाँ जेल बसेर आज साउ ब्याज खाइराखेका छन्। शेरबहादुरसम्म त मेरो जिब्रो पञ्चायतले करेन्ट लगाएर लठेप्रो बनाइदिएको भनेर कुर्लिरहेछन् त्यहाँ। बोल्नु पर्दैन नि राजनीतिमा। त्यही नारालाई चाहिँ बेचेर उनी चाहिँ आनन्दले छोरालाई सम्म कतारमा नाङ्गै कटुलाएर हिँडाएर यही हो लोकतन्त्र भन्न सफल भइरहेछन्। हो, यस्तो हुन्छ राजनीति भन्ने कुरा। अब हामीलाई रिस उठ्छ, तर रिस उठले हुँदैन,
डाक्टर साहब, अब राजावादीहरूलाई के धरपकडबाटै यो राजावादी विचार, राजावादी अभियानलाई यो राज्यले ठेगान लगाउन सक्छ त? राजावादीहरूको अवस्था के हो अहिलेको पोजिसन राजावादीहरूको?
त्यो प्रश्न छैन। उनीहरू व्यक्तिवादी स्वार्थी मानिसहरू राजाको एजेन्डामा ठाउँ कुठाउँ देखा परेका हुन् कि भने जस्तो चाहिँ देखिन्छ। जस्तो पशुपति शमशेरलाई राजावादी भनौँ एक मिनटको लागि भने उनले राजाको एजेन्डा मुख्य रूपमा पछिल्लो पटक उराल्ने दुर्गा प्रसादलाई मैले चिनेकै छैन भन्थे। अब तीभित्र पनि यति गहिरो बेमेल छ कि कमल थापा एकातिर छन्, राजेन्द्र लिङ्गदेन अर्कातिर छन्, पशुपतिको कुरा गरिहाल्यौँ, प्रकाश चन्द्र लोहनी अस्तित्वको लडाइँ लडिरहेका छन्। हिजो पद्मसुन्दर लावतीहरू जीवित हुँदाखेरि पनि कुरा त्यही थियो, किनभने तिनीहरू व्यक्तिवादीहरू हुन्। अब सूर्यबहादुरको अरू बहादुरहरूको कुरा पनि त्यही हो। पार्टीलाई चाहिँ उनीहरू आफ्नो गोजीको साधन बनाएर आलो पालो मन्त्री हुने, छोराहरूलाई अगाडि बढाउने, मन्त्री बनाउने। अब दुर्भाग्य के हो भने लोकतन्त्रवादी हुँ भन्ने फटाहरूले पनि त्यही हरकत गर्थे, उही छोरी उही बुहारी उही स्वास्नी त्यही गर्थे नि त। अब मोहन विक्रम जस्तो एउटा वरिष्ठतम वाम नेताले परिवारवादको शिकार हुन पुग्दाखेरि प्युठान जस्तो आधार क्षेत्र सूर्य थापाको पोल्टामा हालिदिनु पर्यो। अब यस्तै हरकत गर्नाले वामदेव वाङ खाए। यसबाट के देखिन्छ भने यिनीहरू एउटा हतप्रभ र जे पनि गर्ने मनस्थितिमा हुन् कि भन्ने देखिएको छ। र यो जे पनिको एउटा दृष्टान्त चाहिँ यो धरपकड हो। किनभने राजनीतिलाई सन्तुलनमा त शक्तिले मात्रै राख्छ। अब शक्ति छरपष्ट भयो, ओलीकै भनौँ न, अब ओलीको त्यहाँ पुग्नुपर्ने कुनै वैधता छैन नि त। ओली प्रतिगामी हुन्, यिनले चाहिँ व्यवस्था खान्छन्, यिनलाई हराउनुपर्छ भन्ने पाँच दलीय गठबन्धन को प्रतिनिधित्व अहिले सदनमा छ, तर ओली नै सत्तापक्ष छन्। यो सब गरेको प्रचण्डले हो। उनी चाहिँ अब के हो प्रचण्डको पनि, अब यो अब उनको सत्ताभन्दा परतिर उनको मुखबाट केही निस्किँदै निस्किँदैन, आफै कुहिन्छ भन्छन् कहिले, यो 32को जादु प्रयोग गर्ने भने अहिले नै प्रयोग गर्न सकिन्छ भन्छन् कहिले, तर कसरी कल कारखाना खोल्ने, कसरी रोजगारी बढाउने, कसरी सर्वसाधारणलाई सुविधा अवसरसँग जोड्ने, शिक्षा व्यवस्था कसरी व्यवस्थित गर्ने, स्वास्थ्य व्यवस्था कसरी व्यवस्थित गर्ने भन्ने कुरा त झुक्किएर पनि भन्दैनन्। अनि यस्तो पनि राजनीति हुन्छ र? हो, यहाँ हामीहरू अहिले छौँ, त्यसको एउटा सानो अंश चाहिँ यो धरपकडमा देखिएको छ। मैले देख्दाखेरि यो स्वाभाविकै हो, यसलाई चाहिँ हामीले सामना गर्नुपर्छ। अब किनभने यिनीहरू व्यक्तिवादी भएको हुनाले यिनीहरूलाई चिनेको छ केपी ओलीहरूले, यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने परेकै छ। त्यही भन्नु यिनी बाबुराम नै भनौँ न, कस्तो गुणगान गाउँथे त्यही रविन्द्र मिश्रको, छक्क पर्थे यिनीहरू रविन्द्र मिश्रको किन गुणगान गाउँछन् होला भन्ने लाग्थ्यो क्या मलाई, अचम्म लाग्थ्यो मलाई। अब अहिले त्यहाँ थुनामा परे, रवि लामिछानेले त हत्तनपत्त भेट्न गएका थिए त बाबुराम, रविन्द्र मिश्रलाई भेट्न गए त। स्ट्रेन्थ भनेको त्यो हो, किन रविन्द्र मिश्रसँग केही पनि छैन, रवि लामिछानेसँग 21 सिट छ।
यसमा राप्रपाको भूमिका चाहिँ कस्तो हो? रविन्द्र त राप्रपाका नेता हुन्, राप्रपा नै रविन्द्रप्रति त्यति चासो दिइराखेको छैन भन्ने तर्क पनि गरेका छन् मान्छेहरूले। धवलका बारे जति चिन्तित हो राप्रपा, रविन्द्र मिश्रका बारे त्यसो चिन्ता व्यक्त गरेन राप्रपाले भन्ने खालको आलोचना गर्छन् नि डाक्टर साहब, त्यस्तो हो?
त्यो त अब बाहिर हेर्दाखेरि एउटा फोस्रो बुझाइमा त हो, तर धवल शमशेरलाई त राजेन्द्र लिङ्गदेनले पनि लखेटेकै थियो नि त, अन्तर्यमा त यो हो नि त। अब अहिले त उनी चाहिँ अब राणा कुलका भए, रविन्द्र मिश्र भनेपछि ब्राह्मण कुलका भए, उनी राणा कुलका भए, त्यो कुललाई प्रयोग गरेर उनले उन्मुक्ति लिएको जस्तो देखिन्छ एउटा यो। अर्को चाहिँ पर्फर्मेन्स लेजिटिमेसी भन्छु नि म। पर्फर्मेन्सबाट हेर्दाखेरि जहाँ रविन्द्र मिश्र छन् उनको त्यहाँ पुग्ने समय होइन नि त। प्रकाश चन्द्र लोहनी ढाक्रे भएर बसिरहेछन् त्यहाँ, रविन्द्र मिश्र त्यही पार्टीको उपाध्यक्ष भनेपछि पर्फर्मेन्स लेजिटिमेसी भयो त। त्यस्तो बेलामा रविन्द्र मिश्रको लागि आवाज कसले दिने त? रविन्द्र मिश्र त प्रसङ्गवश राजनीतिमा जोडिएका हुन्, उनको पोलिटिक्स क्यारियर होइन, त्यसको चाहिँ कोपमा उनी परिराखेका छन्। अब रविन्द्र मिश्र रविन्द्र मिश्र भनिदिने त म मात्रै छु अहिले, जबकि मेरो केही लिन दिनु छैन। मैले त मान्छेलाई थुनछेक गरेर समाधान हुँदैन भन्ने एउटा आदर्शको लागि मात्रै बोलिदिएको हुँ, रविन्द्र मिश्रको लागि त बोलिदिएकै होइन, मैले बोलिदिनु पर्ने कारणै छैन। म किन बोलिदिएको छु भने आदर्श आदर्श नै हुन्छ, आदर्शलाई कहिले पनि छोड्नु हुँदैन भन्ने भ्यालुबाट म बोलिरहेको छु। राप्रपा व्यक्तिवादी हुन्, त्यहाँ केही आदर्श छैन, स्वार्थ, पद, प्रतिष्ठा, अभिजात्यता, राणा हो कि शाह हो, ठकुरी हो कि इत्यादि हो मात्रै त्यहाँ हिसाब किताबको विषय हुन्छ।
यसका बावजुद पनि फेरि आन्दोलनको घोषणा राजावादीहरूले गरेका छन्। यो संयुक्त मोर्चा, जनआन्दोलन मोर्चाले फेरि आन्दोलनको घोषणा गरेको छ। के देख्नुहुन्छ डाक्टर साहब, अब यो राजावादी आन्दोलनको गन्तव्य कस्तो देख्नुहुन्छ? यति हुँदा हुँदै पनि फेरि आन्दोलनको घोषणा त गर्दैछन्।
अनि घोषणा गरेको नगरेको भन्ने कुराले अर्थ राख्दैन क्या। घोषणा अनुसारको शक्ति, स्ट्रेन्थ बनेको छ कि छैन भन्ने कुराले मात्रै अर्थ लाग्छ र त्यो स्ट्रेन्थ बन्ने आधारहरू म देखिरहेको छैन। त्यसको लागि चाहिँ पहिला आइडियोलोजिकल क्लियरिटी चाहिन्छ, त्यसको लिडरसिप क्लियर हुनु पर्यो, अनि त्यसको आधारमा चाहिँ सङ्गठनात्मक संरचना बनेको हुनु पर्यो। त्यो त देखिँदैन नि। राजावादी भन्ने अलग्ग तत्काललाई दुर्गा प्रसाईको पहल कदमीमा भन्ने भयो, राप्रपाभित्रको धवल शमशेर र रविन्द्र मिश्रहरूको सानो एउटा पङ्क्तिले भन्ने कुरा भयो। राप्रपा आफै त यसमा काहीँ केही छैन नि त। राप्रपाको पोजिसन के हो त? खोइ त शक्ति के आइडियोलोजी हो त यिनीहरूको? मैले त केही पनि देखाएको छैन। यस्तोबाट त केही होला जस्तो लाग्दैन मलाई।
ठिक छ डाक्टर साहब, अब राजावादीहरूको आन्दोलन घोषणा गरेका छन्, उनीहरू कुन तयारी कस्तो खालको वैचारिकी र दृष्टिकोणमा अगाडि बढ्न चाहेका हुन् त्यो आगामी दिनमा थप पुष्टि गर्लान्, गर्न सक्लान् या त्यो आन्दोलनले गर्ला, त्यो आगामी दिनमा फेरि समीक्षा गरौँला। अलिकति ओली र सरकारकै कुरा गरौँ। यो गभर्नरको विषयमा सरकार अन्यलमा छ, फेरि यो यसले एउटा खालको असमझदारी बन्दैछ। गभर्नरको टुङ्गो लगाउन देउवा र ओलीमा सल्लाह मिलिराखेको छैन भन्ने कुरा पनि आइराखेको छ। यी दुईटा नेता गभर्नरमा किन झगडा गरिरहेछन्, किन त्यहाँ अन्यलता खडा गरिराखेका छन् डाक्टर साहब? यो लेनादेनै नमिलेर हो या यसका पछाडि अरू केही कारण छ?
अब लेना देना नमिलेर पनि भन्न सकियो। अब हाउसमा पनि कुरा उठिसक्यो, 60-40 को कुरा त त्यहाँ पनि आइसक्यो, 40 बुझाइसक्यो, 60 करोड चाहिँ बुझाउनै बाँकी छ भन्ने कुरा त हाउसमै प्रवेश भइसक्यो। लेना देना भनेको एउटा यो भयो। अर्को भागबन्डाको कुरा भयो, त्यो अनुसार चाहिँ यो भाग काङ्ग्रेसलाई परेको हो कि भने जस्तो देखिन्थ्यो।
अब चारवटा पाँचजना मान्छेका पाँचवटा गभर्नर तयार गरिएको छ, त्यसमा कसको राख्ने भन्ने कुरा चाहिँ अहिले विशेष बडाबड र द्वन्द्वको विषय चाहिँ त्यो हो भन्छन्। अब ओलीका लागि एमाले खडा गरेको एउटा, ओलीको एउटा गभर्नर, शेरबहादुर देउवाको अर्को गभर्नर, विनोद चौधरीको अर्को गभर्नर लगायत अरू एक दुईवटाका नेताका नामहरू, प्रचण्डको अर्को गरेर त्यसमध्ये पाँचजना मध्ये प्रतिस्पर्धा छ कसको राख्ने भन्ने कुरामा पैसाको पनि बडाबडमा छ कुरा र यो कसको राख्ने भन्ने कुरा पनि एकदमै पेचिलो भएको हुनाले यो अड्किरहेछ भन्छन् मान्छेहरू। नाङ्गो रूपमा पद अहिले गभर्नर पद चाहिँ बजारमा देखा परेको छ। यो कस्तो सन्देश हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? यो दलहरूले, राज्यका शासकवर्गले यो कस्तो खालको चटक देखाएका हुन्? यसले अन्तर्राष्ट्रिय रूपमा कस्तो सन्देश जान्छ र यो नाङ्गो हुँदाखेरि पनि नागरिक समाज आदि इत्यादि सबै मौन जस्ता देखिन्छन्, यसको कारण के हो?
अब यस्तो कुरामा पनि बोल्नु भनेको त मरे जस्तै लाग्छ मलाई त, तैपनि बोल्न बाध्यता छ। यो पाँचवटा भन्ने कुरा मलाई पुरानो जस्तो लाग्छ। पछिल्लो चाहिँ त्यही भट्ट भन्नेमा आएर चाहिँ कुरा केन्द्रित भयो र ओली र देउपाको बिचमा सहमति भयो। तर समस्या कहाँ भयो भनेदेखि तिनी चाहिँ गभर्नर रहेछन् ब्याङ्कका, उनको राजीनामा चाहिँ कामु गभर्नरले स्वीकार गर्नुपर्ने रहेछ।
त्यो भएन।
त्यो नभएपछि यो अडङ्गा बनेको भन्ने देखिएको छ र यो अडङ्गा हाल्ने काम चाहिँ ओली आफैले गरेका हुन् कि भन्ने देखिएको छ, किनभने यिनलाई चाहिँ ओलीको साथ रहेको भन्ने बुझिन्छ। अब यदि यो हो भने त सरकार जान्छ, प्रचण्डले त्यही भनिरहेछ, जादुको गणितको जादु बत्तीसको जादु नचल्ने होइन, तर यो आफै कुहियोस् मलाई त्यसैमा राम्रो हुन्छ भनेर किच्चा हाँसिरहेछन्।
अब देउवालाई फकाइरहने काम पनि गर्दिनँ भनिरहेछन्, किनभने ओलीसँग कुरा मिलिसक्यो भन्ने पनि छ। अग्नि खरेलले लगेर भेटवार्ता गराइसके, यता विष्णु रिमाल तस्बिर हाल्न थालिसके, प्रचण्ड र ओलीको पुरै व्याख्या सुरु गरेका छन् उनले पनि।
यसो गरौँ न, कहाँ हो एउटा बुढी भैँसीलाई चाहिँ आगो लगाइदिएछन् नि त कसले हो, गर्भिणी भैँसीलाई।
भनेपछि अब
त्यो भैँसीको बारेमा टिका टिप्पणी गरौँ न बरु, त्यो भैँसी अहिले छँदैछ कि मरिसक्यो?
भैँसीलाई
यस्तो पनि कुरा गर्ने अठे हामीले।
पीडा मुक्त हुने चिकित्सकको सल्लाह बमोजिम पीडामुक्त सहज मृत्युका लागि वातावरण चिकित्सकहरूले बनाइदिए, भैँसीको स्वर्गारोहण भइसक्यो डाक्टर साहब।
ओ हत्तेरीका,
चिकित्सकहरूले त्यो धर्म पुरा गरिदिए।
फेरि यो पनि विषयवस्तु रहेन। अब खण्डमा पवन दीप राजन चाहिँ दुर्घटनाग्रस्त भन्ने सुने, त्यो वास्तव हो कि सोसियल मिडियाको खबर हो?
त्यो के हो? तर सुदूरपश्चिमका मन्त्रीहरू सबै उत्तराखण्डका मुख्यमन्त्रीलाई भेट्न गए भन्ने चाहिँ अर्को नयाँ कुरा छ डाक्टर साहब। धेरै तल आइपुग्यो डाक्टर साहब राजनीति, अब कसरी अगाडि जान्छ? यो विकल्पको कुरा देख्नुहुन्छ सम्भावना?
होइन, त्यो त अब हाम्रै हातमा छ। हामी मिलौँ न, हामी मिल्यौँ भने त भरि नै विकल्प आइहाल्छ नि त।
नमिल्नुको कारण के त?
नमिल्नुको कारण
नमिल्नुका पछाडिका कारणहरू के के छन् तपाईँले देखेको?
त्यसमा त हामी कोही पनि मुलुकलाई केन्द्रमा राखेर मुलुकीका लागि केही गरौँ भन्ने भावनाबाट ओतप्रोत छैनौँ क्या। हामी जम्मैलाई जस्तो रवि लामिछानेले एउटा सम्भावना देखाइसकेका थिए नि, उनी त्यो सम्भावनाको मियोमा मात्रै उभिरहेका भए लगभग कथाको अन्त्य भइसकेको स्थिति हुन्थ्यो। अब अहिले त्यसैको पनि अस्तित्व के हो भन्ने ठाउँमा चिज आइपुग्यो। त्यस्तो किन भयो त? त्यहाँ कहीँ पनि कज छैन नि, छ त? सुमनाले राजीनामा दिनु केही कज छ त बाहिर? अब बिग्रियो कहाँ त भन्दा सुमनाहरूलाई कसरी उभ्याउने भन्नेमा चाहिँ एउटा जुन सैद्धान्तिक र सङ्गठनात्मक सुविचारित दृष्टिकोण हुनुपर्थ्यो रवि लामिछानेमा, त्यो नभएपछि सुमना प्रकट भयो कि हुन् नि त। नेता जेलमा छन्, उनी राजीनामा दिएर हिँड्छिन्। पर्खिनुपर्ने विषय हो नि त त्यो। तर हामी धेरै त्यो बारेमा बोल्न किन सक्दैनौँ भने अन्तरमा के छ भन्ने कुरा त हामीलाई पनि थाहा छैन। त किन यस्ता छन् त नेपालीहरू? त्यो रवि लामिछानेको प्रवृत्ति भनेको त एउटा ठुलो सम्भावनाको प्रवृत्ति हो नि। बालेन शाहको कुरा भने पनि त्यही हो, हर्क साम्पाङको कुरा भने पनि त्यही हो। अहिले त हामीले विकल्पमा देखिराखेका पात्र र प्रवृत्ति भनेको त त्यो मात्रै छ नि त। त्यो समेत किन चाहिँ सुसंस्कृत हुन सकेन त? यो हो नि त गम्भीर प्रश्न त। जस्तो हामीले एउटा समय माओवादीमाथि टेको लगाएर चिजलाई बुझ्ने व्याख्या गर्ने गर्थ्यौँ, किनभने त्यसले नै मूलभूत एजेन्डाहरू पछिल्लो पटक नेपाली राजनीतिमा चाहिँ थोपरिदिएको थियो। तर ऊ यिनीहरूभन्दा पनि विकृत देखियो। त्यसपछि हामीले रवि लामिछाने भन्यौँ, रवि लामिछानेबाट पनि समाधान नआइसकेपछि हामी विलखबन्धमा परेका छौँ। यही हो कुरा। किन यस्ता छौँ त हामी? हामीले भर्सक व्यवस्थित आलोचना गर्न खोज्यौँ, जसलाई छोयो त्यहीँबाट कोपित भइहाल्ने एउटा यस्तो स्थिति देखा पर्यो। अब अहिले दुईटा रङ्गमञ्चमा काम गर्ने साथीहरूको कालो मोसो लगाएको तस्बिर देख्छु क्या म सोसियल मिडियामा। उनीहरूको आरोप चाहिँ, उनीहरूको अपराध चाहिँ के अरे भनेदेखि क्रिस्चियन धर्म सम्बन्धमा एउटा भिडियोमा उनीहरूले पात्रको भूमिका खेले अरे क्या। त्यो चाहिँ मैले देख्न पाएको छैन त्यसमा के थियो भनेर। तर नेपाली समाज कस्तो छ भने उसलाई मन नपरेको कुरा चाहिँ बोलिदिनु पनि हुँदैन, लगाइदिनु पनि हुँदैन, खाइदिनु पनि हुँदैन, गरिदिनु त हुँदैन नै हुँदैन। अब सुरक्षा पन्त एउटा त्यसको दृष्टान्त हुन्। उनले चाहिँ राजतन्त्रको बारेमा, राजपरिवारका सदस्यको बारेमा आफूले लागेको एउटा कुरा भनिदिन्, अब उनको सिनेमा फ्लप भयो। अब करोडौँको लगानी होला त्यहाँ, अब त्यो डुब्यो। अब यो फेजमा छौँ क्या हामीहरू। अब किन यस्ता छौँ त हामी? अब सुरक्षाबाट भन्दा सुरक्षाले किन त्यो भन्नु परेको? सुरक्षाले त्यो भन्दाखेरि यति साह्रो रिस किन उठ्नु परेको भन्न त भनिरहेछन् नि चाहिँ। अब प्रवीण गुरुङको केसमा पारसलाई थुन्नु पर्यो, अरू केसमा चाहिँ ज्ञानेन्द्रलाई थुन्नु पर्यो।
होइन, त्यो त नर्मल भइगयो नि। त्योभन्दा जटिल कुरा प्रचण्डले भने, सुरक्षाले भन्दा जटिल कुरा त प्रचण्डले भने नि त।
अनि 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 त्यहाँ चाहिँ केही नहुने, अनि एउटा कलाकारलाई चाहिँ किन लखेट्नु पर्ने?
भाइ मारा, मूर्ति चोर, सुन तस्कर, के चाहिँ भन्न बाँकी छ र ज्ञानेन्द्रलाई त भन्ने जति सबै भनिसके।
अनि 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 अनि
अब सुरक्षामाथि खनिएका छन् राजावादी।
हो, अब किनभने उनी कमजोर छिन्, उनको पछाडि कोही पनि छैन, केही पनि छैन। हो, यहाँ छौँ क्या अहिले हामी। त्यसकारण हामीले यसलाई नै फोरफार गरौँ न त, किन हामीहरू यस्ता छौँ त? त्यही गीतले भने जस्तो के, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, जीवन किन यति कठिन हुन्छ, किन हुन्छ त जीवन यति कठिन जस्तो भयो कि भएन जिन्दगी।
थानेश्वरको गीत जस्तो भयो।
त्यसकारण हो यो गाँठो फुकाल्नु पर्यो। राजनीति किन यस्तो जटिल, किन यस्तो कठिन हुन्छ त? वामदेव कुरा बुझ्दैन नि त। वामदेवलाई बर्दियामा जित्ने जस्तो नभएपछि प्युठान उक्लिने, फेरि बर्दियामा जितबाजी होला जस्तो भन्ने भएपछि प्युठान लात हानेर फेरि बर्दिया ओर्लिने, यसबाट कस्तो मेसेज चाहिँ मतदाताहरूमा जान्छ भन्ने कुरा वामदेवले बुझेनन् होला त।
त्यो त्यो त निर्वाचनको कुरा भयो। पछिल्लो समय कुन पार्टीमा जोडिने पनि उहाँको त्यस्तै त छ। कुरा मिलिसक्यो ओलीसँग भनेर घर पुगेका भएन, फेरि मिलेन, वाम माधव नेपालसँगै छलफल गरिरहेको छु भन्नुहुन्छ उहाँ फेरि।
अब यहीँ छ सबै कुराको गुत्थी चाहिँ। यति पनि नबुझ्नु वामदेव जस्तो नेताले अब हाम्रो केपी ओलीको वाइफकै कुरा आयो नि, मिसेस प्रधानमन्त्रीको हिजो केपी ओलीको मूल्याङ्कन गर्न नसक्नेको भविष्य अन्धकार हुन्छ।
हो त त्यस्तो?
अब उनले त्यस्तो बुझाइ कसरी राखिन् त? मान्छेले भन्न खोजेको कुरा चाहिँ के भने एउटै मान्छेको हालीमुहाली बढी भयो, जातिवाद परिवारवाद हाबी भयो, राज्यको ढुकुटी दोहन गर्ने काम नेताहरूले गरे। भन्न खोजेको त यो हो नि त। प्राविधिक रूपमा केपी ओलीको के, केपी ओलीको न के भन्ने कुरामा मान्छेले उनीहरू भन्न जान्दछन् जान्दैनन् अर्को कुरा भयो। जस्तो त्यही कुरा बाबुरामले भन्दाखेरि राज्यको दोहन गर्ने काम भयो भनेर बुझे भनेदेखि कसैले गाली गरिरहेका हुन्छन्, कसैले तँ अपुतो भनिरहेका हुन्छन्, कसैले तँ यस्तो भनिरहेको छ, कसैले सरापिरहेका हुन्छन्। त्यो त आफ्नो ल्याकत अनुसार गर्ने हो नि त। उनी पुतो कि अपुतो भन्ने कुरा त त्यो त बायोलोजिकल कुरा, उनको दोष होइन नि त्यो। कोही पुतो हुन्छ, कोही अपुतो हुन्छ, कसैका छोरी जन्मिन्छन्, कसैका छोरा जन्मिन्छन्, कोही निसन्तान हुन्छन्, कोही के हुन्छन्, यो उसको हातमा छैन नि त। म कहिलेकाहीँ यसो सम्झिन्छु क्या, मेरो आमा बुवाका हामीहरू 13 जना सन्तान थियौँ क्या। 13 जना सन्तानमध्ये 10 जना चाहिँ हामीहरू पछिसम्म जीवितै रह्यौँ। कहिलेकाहीँ म यसो सम्झिन्छु, अब यत्रो धेरै सन्तान जस्तो लाग्छ, फेरि हठात सम्झिन्छु यत्रो सन्तान जन्माएको हुनाले त म पनि जन्मिन पाएँ भनेर फेरि सम्झिन्छु र म चुप लाग्छु क्या कहिलेकाहीँ। अब यो कसैको हातमा थिएन नि, यो कुरामाथि डिबेट गरेर त काहीँ पनि पुगिँदैन नि। हाम्रो राजनीतिमाथि पनि अहिले जुन प्रकारले चाहिँ हामी डिबेट गर्दैछौँ यसबाट हामीले कुनै पनि चिज निर्गोल गर्न सक्दैनौँ। यसको सच्चाइमै हामीले जानुपर्छ। जाँदाखेरि मैले देखेको चाहिँ के भने हामी कोही पनि देश र जनताप्रति समर्पित भएनौँ। आफूलाई मात्रै हेरौँ हामीले, आफूलाई भए भइहाल्यो, मै हुनु पर्यो, मै भएन भने मेरो स्वास्नी हुनु पर्यो, मेरो स्वास्नी भएन भने ऊ शेरबहादुरकै हेरौँ न। अब आफू चाहिँ खुट्टा टेक्न नसक्ने अवस्थामा छन्, पावर सेयरिङको अवस्था छ, स्वास्नीलाई अगाडि बढाए, छोरो तत्पर छ, बुहारीलाई पनि ऊ पेन्टी नै लगाएर देखाइसकेपछि प्रस्तुति त गरेको होला नि त, नभए के अर्थ छ त्यसको? हाम्रा पनि छोरी बुहारी छन्, त्यो गरिरहनु हामीले आवश्यक सम्झेका छैनौँ त। त्यो बुझेर गरे कि नबुझेर गरे होला त? यहाँ छ चिज। अब मलाई अचम्म लागेको चाहिँ त्यो पार्टीभित्र त्यस्तो पुरानो पार्टी यो कुन विधि अन्तर्गत स्वास्नीलाई अगाडि बढाउनु पर्ने भनेर एउटाले प्रश्न उठाइदिनु पर्दैन? सब यस्तो निहुरेका छन् भनेपछि त यस्तो किन हुन्छ? यही समस्याको जड हो। त्यही थानेश्वरको गीत जस्तै हो यो। थाहा छैन जीवन किन यति कठिन हुन्छ, थाहा छैन र। समाजमा चाहिँ सामाजिक असमानता छ, साधन स्रोत हुने मालामाल छन्, साधन स्रोतबाट पर रहेकाहरू चाहिँ अप्ठ्यारोमा छन् र तिनीहरू नै पीडामा छन्, तिनीहरू नै आहत छन्, तिनीहरूको उपचार पनि हुँदैन, तिनीहरूले शिक्षा पनि पाउँदैनन्, तिनीहरूले स्वास्थ्य पनि पाउँदैनन्, तिनीहरूले रोजगारी पनि पाउँदैनन्, तिनीहरूले अवसर पनि पाउँदैनन् र यो तलदेखि माथिसम्म छ।
डाक्टर साहब, यो जुन छ नि, यो नेताहरूले नजानेर राम्रो गर्न खोज्दा खोज्दै नजानेर यो स्थिति भएको हो नेताहरूको कि होइन, उनीहरू नियत नै खोटो राखेर यो गरिराखेका छन् के हो भन्ने कुरा अहिले ज्वलन्त रूपमा प्रश्न भयो क्या डाक्टर साहब। किनभने अहिले आएर भएका बाँकी 7वटा उद्योग पनि बेच्ने निर्णय गरेको रहेछ 15 गतेको मन्त्री परिषदको बैठकले। अहिले आएर सरकारी उद्योग कसरी सञ्चालन गर्ने भन्दा पनि कसरी निजीलाई बेच्ने भनेर 7वटा उद्योग बेच्ने निर्णय गरेको रहेछ मन्त्री परिषदको 15 गतेको 5औं नम्बरको निर्णयमा। यो निर्णय पनि रहेछ। यो अलि ढिलै भए पनि अहिले सार्वजनिक रूपमा आएको छ। अहिले आएर केपी ओली क्याबिनेटले यस्तो निर्णय गरिराखेको छ। मानिसहरू यति धेरै असन्तुष्ट पनि छन्। यो राम्रो गर्न खोजेर केपी ओली यस्ता भएका हुन् कि नजानेर, कि यसका पछाडि नियतै अत्यन्त गलत छ, उनी देश र जनतालाई हेपेर यो निर्णय गर्छन् कि यसका पछाडिको अन्तर्य के हो डाक्टर साहब, अलिकति बताइदिनुहोस् न। अहिले आएर उद्योग बेच्ने निजी क्षेत्रलाई दिने भन्ने कुरा कस्तो खालको कुरा हो?
यो त नीतिगत कुरा हो नि त। राजनीतिक परिवर्तन चाहिँ कोरा राजनीति मात्रै परिवर्तित हुँदैन क्या, त्यो चाहिँ आर्थिक, धार्मिक र सांस्कृतिक नीति पनि सँगसँगै परिवर्तित हुन्छ। अब नेपालको राजनीति चाहिँ बाहिरी प्रभावको पनि बाई प्रोडक्ट हो नि त। भारतमा बसेर जनयुद्ध गरियो नि त होइन? जनयुद्ध गर्ने, अब जनयुद्ध गर्नेहरूलाई यहाँ आतङ्ककारी भनिएको थियो। अब हाम्रा आतङ्ककारीलाई चाहिँ भारतले संरक्षण दिएर राख्नुपर्ने त्यस्तो कारण के थियो त? 12 बुँदे पनि त्यहीँ भएको छ र उसले तिमीहरूको राजनीतिक परिवर्तन यसरी हुन्छ, त्यो अनुसार आर्थिक परिवर्तन पनि तिमीहरूले गर्नुपर्छ भनिदिएको छ। त्यसलाई यिनीहरूले कार्यान्वयन गरेको मात्रै हो। जस्तो अस्ति भर्खरै चौथाइवाले यहाँ आए भन्थे नि त, अब कुनले पाँचौँ कि छैटौँ कुनै तहकै, मलाई लाग्छ 40औँ 50औँ नम्बरको नेता होला त्यो वरियतामा।
भनेपछि यी कारखानाहरू बेच्ने, सरकारी कारखाना समाप्त गर्ने कुरा यो बाह्य इन्ट्रेस्टकै कुरा हो।
यो बेचेको भन्ने कुरा नै त्यो अनएकाडेमिक भयो नि त, निजीकरण पठाउने कुरा भयो यो होइन।
बेच्ने कुरा त हो नि, सरकारको स्वामित्वबाट निजीलाई दिने भनेपछि हिजो विगतमा त्यही भएको होइन डाक्टर साहब?
अब यो त यसले भनी मात्रै आएको, त्यो चाहिँ त्यो नीतिगत कुरा थियो नि त। यो अहिलेको विश्वव्यापीकरण, उदारीकरण, बजारीकरण,
जस्तो जनकपुर चुरोट कारखाना लिमिटेड, गोरखकाली रबर उद्योग लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, हेटौँडा सिमेन्ट उद्योग limited, Nepal metal company limited, Butwal धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न स्वीकृत गर्ने भन्ने निर्णय गरेको छ डाक्टर साहब।
सरकारी लगानी व्यवस्थापन गर्न
स्वीकृत गर्ने,
त्यो नै अस्पष्ट भयो। सरकारी लगानी व्यवस्थापन गर्न भनेको त व्यवस्थापकीय दायित्व मात्रै निजीलाई दिएको भन्ने अर्थ आयो यसबाट त। आफू गर्न सकिएन
निजीलाई दिने, सरकारको पैसा लिने, निजीलाई दिने भन्ने कुरा हो कि यो?
निजीलाई, अथवा यिनीहरूले चाहिँ उ गरेका हुन् कि।
यसैलाई लिएर अहिले चर्को आलोचना भइरहेछ ओली।
अनि यो अब अलि धेरै नै पुरानो छ, किनभने यो गोरखाली भनेको मलाई लाग्छ धेरै पुरानो, यो अस्तित्वमै छ कि छैन भन्ने लाग्छ मलाई। जनकपुर चुरोट पनि अस्तित्वमा छ कि छैन? जनकपुर चुरोट कारखानामा चाहिँ मन्त्री परिषद कार्यालय छ भन्ने सुनेको छु मैले जनकपुरको, यो छ कि छैन भन्ने नै पहिला प्रश्न हुनु पर्यो।
10वटा त पहिले बेचिसकेका हुन् सरकारी उद्योगहरू, अब अहिले 7वटा पनि व्यवस्थापन गर्ने भन्ने आयो निर्णय भनेपछि
अब चाहिँ व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिएको। अहिले त डरलाग्दो स्थिति के छ भने यिनीहरूले मुलुक नै व्यवस्थापन गर्न अर्कालाई दिने त होइनन् भन्ने पनि डरलाग्दो एउटा सम्भावना पनि छ क्या यहाँ। जस्तो चौथाइवाले आएर चाहिँ सबै यिनीहरूलाई भेटेर के भनेर गयो त, थाहा पायो त नेपालीले? हामी कल कारखानाको बारेमा नेपाली जनताले चाहिँ नेपाली जनताले हेपेको हो कि के हो भनेर विचार विमर्श गरिरहेछौँ होइन। चौथाइवाले यहाँ आए किन आए त, के भनेर गए त, के हैसियतले जनही नेताहरूलाई उनले भेटेको त, त्यो बारेमा देशवासीले थाहा पाउनुपर्छ कि पर्दैन त? जस्तो भोलि देशै रहेन भने त केही पनि रहँदैन नि त। उद्योग त फेरि खोलौँला न, देश त फेरि कमाउन सकिँदैन होला। प्यालेस्टाइन घुम्यो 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 भयो, सिक्किम घुम्यो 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 भयो। यसमा विचार विमर्श गऱ्यो भने थुनिदिने हुन् कि फेरि।
बेर लाउँदैन।
मैले भनेको चाहिँ जो सचेत साथीहरू हुन्छन् नि हरेक दलहरूभित्र, सबका सब त कमैया होइनन् नि त, कोही न कोही त सचेत पनि होला नि त्यहाँ। तिनीहरू समेत किन म हुन्छन्, मेरो झगडा चाहिँ त्यहाँ हो। उठौँ जागौँ साथीहरू, ढिलो होला है भोलि गएर। चोग्याल यहाँ आएका थिए अरे के चोबारमा एकचोटि, यिनै नेताहरू अहिले जुन हाम्रा सत्तामा बसेका नेताहरू त्यति बेर प्रतिपक्षमा थिए, भेट्न गए अरे, काजी साहब केही हामीलाई सन्देश छ कि भनेर। त्यही हो सबैभन्दा ठुलो कुरा देश रहेछ, तपाईँहरू यसलाई चाहिँ हेक्का राखेर काम गर्नु होला। मैले त देश गुमाएँ, आज यो हाल भयो, तिमीहरूले चाहिँ त्यो कुरालाई विचार गर्नु भनेका थिए अरे क्या। आज हाम्रो देशमा म त्यहीँ देख्छु क्या, पूर्णत हाम्रा नीतिहरू अरूको हातमा गइसके जस्तो चाहिँ देखिन्छ। अब कल कारखाना इत्यादि त यो चाहिँ अघि मैले भने राजनीति चाहिँ बाह्य निर्देशित भइसकेपछि बाह्य आधारमा जब राजनीतिक परिवर्तन हुन्छ भने त बाह्यले पोल्टामा ल्याएर चाहिँ थपक्कन भात भान्सा व्यवस्थित त्यसै बिना स्वार्थ त गरिँदैन नि त। जस्तो माओवादीलाई नै उसले जसरी आरक्षण दिएर राखेको थियो, बिना स्वार्थ त राखेको थिएन नि त। नेपालमा जनयुद्ध गर्नको लागि भारतमा जनयुद्ध, भारतमा माओवादी लडाकुहरूलाई तालिम गरिदिने, नेतृत्वलाई आश्रय दिने, गोलीगट्ठा दिने भन्ने कुरा, जस्तो अहिले चाहिँ जुन यो पहलगामको कुरा गरिरहेछन् नि इन्डियनहरू, अब त्यसलाई लिएर पाकिस्तानमाथि आक्रमण गर्छु भन्दैछन्। त्यस्तो हुँदो रहेछ त, आफूलाई त त्यसरी दुख्दो रहेछ त नि, अर्कालाई चाहिँ दुख्दैन केही पनि। त त्यो विधिबाट हाम्रो परिवर्तन आएको छ। त्यस कारणले उनीहरूले आफ्नो अनुकूल, जस्तो अपर यो अरुण 3 भनौँ न, अरुण 3 विश्व ब्याङ्कको खर्च अन्तर्गत बन्ने भन्ने कुरा थियो। यिनै माधव, यिनै यही एमाले हो नि त। उही विश्व ब्याङ्कलाई नै चिठी लेखे, खबरदार त्यो पैसा यहाँ पठाउला भनेर। अब एमसिसीको कुरा पनि त्यही छ, यिनीहरू नै लडाइँ गर्छन्, कहिले यो भन्छन् कहिले ऊ भन्छन्। त्यो सब किन हुन्छ त? थाहा छैन जीवन किन यति कठिन हुन्छ, थाहा छैन र? प्रष्टै छ नि, जोसँग गोजीमा छैन उनीहरूको कठिन हुन्छ, जोसँग छ तिनीहरूको सुगम हुन्छ। जस्तो तिनै शेरबहादुर एउटा रातो चप्पल एउटा कालो चप्पल लाएर हिँड्छन् भन्थे हिजो, छोरा बुहारी चाहिँ समुद्रको किनारमा स्विमिङ कस्टम लाएर चाहिँ रमाइलो गरिरहेछन्। किन त्यस्तो हुन्छ त? प्रष्टै छ। हिजो कठिनतम आर्थिक स्थिति थियो, एउटा चप्पल रातो एउटा चप्पल सेतो लाएर हिँड्नु पर्थ्यो। अहिले मालामाल छन्, स्विमिङ कस्टम लगाएर चाहिँ समुद्र किनारमा।
नेपालीलाई देखाइदिए, नेपाली नै लुटे, नेपालीलाई नै देखाइदिए।
किन त्यस्तो हुन्छ त?
अब यस्तै हो डाक्टर साहब, अब जनतालाई यही स्वाद परिरहेछ, नेताहरू कार्यकर्ताहरूलाई पनि यो मजा नै लागेको जस्तो देखिन्छ। अब रूपान्तरण भन्थे काङ्ग्रेसका साथीहरू, त्यो कहाँ पुग्यो त्यो पनि बहसको विषय छ। फेरि कुनै दिन काङ्ग्रेसका साथीहरूलाई पनि जोडेर यी जिज्ञासाहरू राखिनेछ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो पछिल्लो समय पार्टीभित्रका कलहहरूमा काङ्ग्रेसभित्र आज विरोध, भोलि फेरि समर्थन, विरोधाभासपूर्ण अभिव्यक्ति शेखर कोइरालाको निरन्तर आइरह। अघिल्ला दिन सरकार छोड्नुपर्छ भन्छन्, भोलिपल्ट यो सरकार विरुद्ध षड्यन्त्रकारीहरूले फैलाएको हल्ला हो भन्छन् आफै, शेखर त्यसो भन्छन्। एमाले भित्र अष्टलक्ष्मी शाक्य, विद्या भट्टराई र उषा किरण तिम्सिना बाहेक अरू सबै मृत मानिस हुन् कि भने जस्तो स्थिति छ। कम्तीमा यी 3-4 जना महिलाहरूले चाहिँ एमाले भित्र एउटा खालको बहस गरिराखेकै छन्, असहमति निर्णयहरूमाथि, गलत निर्णयको विरोध गरिराखेको देखिन्छ। एमाले भित्र 3-4 महिला बाहेक अरू सबै मृत जस्तो किन भएका हुन्? काङ्ग्रेसका शेखर कोइरालाको धन्दा कस्तो हो डाक्टर साहब, बताइदिनुहोस् न।
अब शेखर कोइरालाको धन्दा चाहिँ त्यहाँभित्रको स्थायी प्रतिपक्ष हो नि त शेखर कोइराला भनेको। अब स्वभावतः त्यो एउटा ध्रुव हो, प्रतिपक्षीय भूमिका हो, तर उनीहरूले चाहिँ सरकारलाई घानमा हाल्नु नहुने, हुने कि नहुने भन्ने प्रश्न चाहिँ यहाँ आकर्षित हुने म देख्छु। किनभने शेखर कोइराला बारम्बार एउटा अपरिपक्व नीति लिएर आइरहेको देखिन्छ। जस्तो प्रदेशमा एउटा कुरा भन्ने, काठमाडौँमा आएपछि फेरि कुरा बदल्ने उनको यो देखिन्छ र अहिले यो जारी नै देखिन्छ। यसमा उनी अलि परिपक्व भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो सुझाव हो। तर उनी चाहिँ काङ्ग्रेस पार्टीभित्रको प्रतिपक्ष भएको हुनाले प्रतिपक्षको आवाज स्वभावतः त्यस्तै नै हुन्छ, होइन? सरकारमा पनि त्यही हुन्छ, पार्टीभित्र पनि त्यही हुन्छ, त्यो स्वाभाविकै हो। अब जहाँसम्म एमालेका महिला नेत्रीहरूको कुरा छ, अब तिनीहरू गुटबन्दीको आवाज बोलिरहेका छन् कि गुटबन्दीको भाषा हो र पार्टीभित्रको गुटबन्दी गुटगत हरकतलाई नेतृत्वले स्वभावतः त्यो व्यवहार गरेको हो कि भने जस्तो अहिले देखिँदैछ। किनभने विद्या भट्टराईको पनि मन्त्रीमण्डलबाट बहिर्गमन भयो। बहिर्गमन हुने डिलसम्म पुर्याउनुको कारण त्यो गुटगत कुरा नै हो कि भन्ने देखेको छ अहिले। र विन्द्या पाण्डे र उषा किरणको पनि गुटगत हरकतकै नतिजा हो कि भने जस्तो देखिँदैछ अहिले चाहिँ।
किनभने उता गोकुल बाँसकोटा इत्यादिहरू पनि गुटबाट त्यहाँ प्रतिनिधित्व गर्थे। अब अहिले विद्या भण्डारी आफै चाहिँ राजनीतिमा पुनरागमन हो कि भन्ने हरकत देखा परेपछि नेतृत्वले यिनीहरूलाई अलिकति दबाबमा राख्न खोजेको जस्तो देखिन्छ। त्यो नाङ्गो भएको छैन। विद्या भण्डारीले कि खुल्लम खुल्ला भन्नु पर्यो, होइन भने सबै सुविधाहरू लोग्नेको नाममा लिएर त्यहाँ पुगेर यस्तो किसिमको शीतयुद्ध चाहिँ खेल्नु भएन उनले। यसो गर्दाखेरि भोलि कार्यकर्ताहरू घानमा पर्छन्। त्यसको एउटा दृष्टान्त भीम रावल हुन् भनेदेखि रामकुमारीहरूको पनि नियति त्यही छ। अब शीर्ष नेतृत्व बिचको झगडाको कोपमा आज युवा नेतृत्वहरू परे। अब शीर्ष नेतृत्वहरूले यसरी युवा नेतृत्वलाई बर्बाद गर्ने काम चाहिँ नगरेको राम्रो हुन्थ्यो, तर उनीहरूले नै आवाज दिनु पर्यो नि, तिमीहरूका लागि हामी किन सती जाने भन्नु पर्यो नि त। त्यसकारण यो गुटगत हरकतको छिर्कामिर्का जस्तो देखिन्छ। हामीले हेर्दाखेरि यी महिला नेत्री के के जाति जिउँदो मरेको भन्ने रूपमा देखिन्छ, तर यो गुटगत हरकतको बाइप्रोडक्ट जस्तो देखिन्छ भित्र जाँदाखेरि क्या। त्यसकारण यो दसबाईहरू पनि यो कुकर्मका लागि जिम्मेवार छन्। हिजो माधव कुमार नेपाललाई उराले, पछि डिलमा पुर्याएर लात लगाएर फेरि चाहिँ ती अहिले रोएर बसिराखेका छन्। यिनीहरूले यसबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि शीर्ष नेतृत्वको मतियारी मात्रै गरेर चिज लक्ष्यमा पुग्दो रहेनछ, आफू बेकारमा कोपित भइँदो रहेछ भन्ने शिक्षा यिनीहरूले लिनु चाहिँ राम्रो हुन्छ। जिउँदा मरेका भन्ने कुरा चाहिँ भविष्यमा विचार विमर्श गर्दै जाउँला, किनभने पार्टीभित्र गुटगत गतिविधि गर्न पाइँदैन। बढी गुटबन्दी गरे क्या यिनीहरूले, पार्टी भाँडभैलो गर्ने, फुटाउने, के को लागि भने स्वार्थको लागि, के को लागि भन्दा पदको लागि। लोग्नेको नाम लिएर चाहिँ सारा 5वटा 7वटा पदहरू हकबोक गर्ने, राज्यको चाहिँ साधन स्रोत सुविधा लिएर मोजमस्ती गर्ने, अनि कहिल्यै पनि पदबाट चाहिँ तृप्त नहुने, यो क्षम्य छैन। यसको लागि त्यो गुटीय हरकत गरेको भनेदेखि नेतृत्वले स्वभावतः डन्डा लाउँछ। त्यो कुरालाई चाहिँ हामीले त्यसरी नै बुझ्नुपर्छ। हामीले माफी मिना गर्दा गर्दा वाक्य दिक्कै भइसक्यो क्या। अब चाहिँ यिनीहरू माफी मिना लायकै होइनन् भन्ने कुरा चाहिँ नाङ्गो हुन्छ क्या। के हो त्यो कुरा बाहिर आएपछि मात्रै भन्न सकिन्छ, अहिले चाहिँ भन्न सकिँदैन, अलिकति अस्वाभाविक मात्रै देखिन्छ। जस्तो विद्या भण्डारी गुटगत हरकत गरिरहेछन्, त्यहाँ पुनरुद्धाको खेल खेलिरहेछन्, त्यसको लागि महिला नेत्रीको नाममा तिनीहरू तयार हुन् भनेदेखि त नेतृत्वले त दपेटा दिइहाल्छ नि त। अब के हो प्रष्ट भएपछि भनौँला, अहिले भन्न सकिँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।